के गर्दैछु म यो चाहिँ नि परिवार समाज होइन एउटा हुन्छ नि त, मा चाहिँ अब मजाले चाहिँ यो खाउँ खाउँ लाउँ लाउँ भन्ने एउटा युवा अवस्थामा होइन मजाले कमाइ धमाइ गर्न छोडेर यो कहाँको यो ध्यान तपस्या भनेको छ होइन। हजुर त व्यक्तिगत रूपमा चाहिँ अब पैदल यात्रादेखि लिएर होइन खाली खुट्टै पनि निकै समय साधना गर्नुभएको मलाई थाहा छ, अनि फलाहारमा पनि बस्नु भएको मलाई थाहा छ होइन। त्यो यावत कुराहरू चाहिँ गर्नेदेखि लिएर होइन हजुर भारततिर जानुभयो, नेपालमा लामो समय हजुर एउटा पूर्ण रूपकालीन साधनारत रहनुभयो होइन, धेरै कुराहरू। अनि यी सबै कुराहरू चाहिँ किन होइन गरियो भन्ने खालको त्यो बिचमा कहिलेको त्यस्तो स्थिति आयो कि अथवा त्यो स्थिति हजुरले शङ्का अथवा प्रतिरोध त्यस्तो कुनै पनि होइन हुन्छ नि, बाधा व्यवधान त हुन्छ नै, त्यो परिस्थितिबाट गुज्रिनु पर्यो कि परेन अहिले त्यो यो अहिलेसम्मको यो आध्यात्मिक यात्रामा?
पर्यो, एकदमै पर्यो। त्यो त त्यो एकदम जुन आध्यात्मिक स्तरमा पनि आफू चाहिँ अलिकति विकसित हुन नसकेको र चाहिँ फेरि भौतिक स्तरमा पनि आफू योग्य नभइसकेको अवस्थामा चाहिँ के हुन्छ भने धेरै दुविधा हुन्छ। मैले के गरिरहेको छु, के होला होइन, म कस्तो मान्छे होला, अथवा त्यो आफूलाई नै यस्तो मूल्याङ्कन गरिन्छ र चाहिँ यो गलत गर्दैछु कि अथवा के गर्दैछु भन्ने लाग्न सक्छ। त्यो सामान्य कुरा हो। त्यो चरण चाहिँ हरेक साधकले पार गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हरेक साधक त्यो अवस्थाबाट गुज्रिन्छ र त्यसबाट गुज्रिसकेपछि एउटा अन्डरस्ट्यान्डिङको लेभलमा चाहिँ चेतनाको स्तरमा माथि उठिसकेपछि त्यसपछि त्यो सबै कुरा हराउँछ र त्यो सबै कुरा किन हराउँछ भने अन्डरस्ट्यान्डिङ चाहिँ बलियो हुन्छ। त्यो बेला के लाग्छ भने हामी चाहिँ अब अध्यात्ममा छौँ, हामी भौतिक संसार र अध्यात्म फरक हो भन्ने कुरा बुझाइ हुन्छ। अनि त्यसपछि मान्छे रुमलिन थाल्छ। मान्छेले यो भौतिक रूपमा मान्छेले चाहिँ आफूलाई टाइम दिन सक्दैन, अनि त्यहाँ चाहिँ कन्फ्लिक्ट पैदा हुन्छ परिवारमा अनि समाजमा विभिन्न कुराहरू आउँछन्। ती कुराले चाहिँ मान्छेलाई प्रभाव धेरै पार्छ र आफ्नै बुझाइ पनि कमजोर हुन्छ। अध्यात्म र भौतिकता भनेका त धेरै परका कुरा हुन्, फरक कुरा हुन् भन्ने बुझाइ पनि हुन्छ। अनि त्यो कारणले न त भौतिक संसारमा रमाउन सकिन्छ, न त आध्यात्मिक यात्रा नै सुगम हुन्छ। त्यो कारणले गर्दा मान्छे दुविधामा फस्छ। त्यो दुविधा चलिरहन्छ, त्यो अन्तर्द्वन्द्व चलिरहन्छ। त्यो बुझाइ परिपक्व नहुँदासम्म। आध्यात्मिक मान्छे भनेको त कस्तो हो भने त्यो सारा संसार चाहिँ अध्यात्म नै हो भन्ने बुझ्नुपर्छ। परिवार पनि अध्यात्म हो, परिवारका हरेक सदस्य आध्यात्मिक हुन्, त्यसमा चेतनाको लेभल हेर्नुहोस्, आत्मा एउटै हो भन्ने कुरा त बुझ्नलाई त अलि टाइम लाग्ला होइन।